आज चाहिँ मेरो एक्जामको लास्ट दिन थियो, त्यही भएर म चाहिँ खुसी हुँदै लुगा लाउँदै थिएँ। तर दाइ भने चाहिँ फेरि आफ्नै रकस्टार पारामा थिएँ।
त्यही भनेको म चाहिँ त आफ्नै रकस्टार पारामा थिएँ। अनि त्यसपछि भाइ पनि एकछिनपछि खतरा गरेर रेडी भयो। त्यसपछि भाइ पनि खाना खानेतिर लाग्यो। अनि फेरि मेरो भाइको कति तारिफ गर्नु, फेरि आफैले खाएको खानाको थाल पनि धुने गर्छ होइन। अनि त्यसपछि जानु सेन्सी बोय भनेको त मलाई त भाइले त खान तलासी गर्छ त होइन, के चाहिँ चाहिएछ भनेको त भाइलाई त पैसा पो चाहिएको रहेछ। अनि यत्रो दाइ भएको के काम भनेर मैले पनि पैसा भाइलाई झिकेर दिएँ। त्यसपछि भाइ चाहिँ स्कुलतिर लाग्यो। अनि त्यसपछि म पनि आफ्नो कामतिर लागेँ। अनि एकछिनपछि त खाना खाने बेला पनि भइसकेको थिएछ। अनि म खाना खाएर के यसो एकछिन तन्किँदै थिएँ, फेरि मम्मीको मुखबाट गुड न्युज सुन्न पाइहालेँ। गुड न्युज चाहिँ के भन्दाखेरि दिनभरि बाख्रा लगेर चराउने जङ्गलतिर। अनि तपाईँहरूले चाहिँ कमेन्टतिर सोध्दै हुनुहुन्थ्यो कि घरमा चाहिँ कोही हुनुहुन्न कि यसो फ्यामिलीहरूलाई पनि देखाउनु पर्यो भन्दै हुनुहुन्थ्यो। अनि यता चाहिँ हाम्रो मम्मी पनि हुनुहुन्छ। अनि मैले पुरानो भिडियोतिर चाहिँ देखाएको छु, गएर यसो हेर्न पनि सक्नुहुन्छ। अनि आजबाट चाहिँ हाम्रो बाख्राहरूमा चाहिँ नयाँ मेम्बर पनि थपिएको छ। अनि त्यही भएर यसलाई चाहिँ मैले फुकाइनँ। अनि सबै बाख्रालाई फुकाएर म चाहिँ लागेँ बारीतिर चराउन।